नेपाली क्रिकेट फ्यानहरूलाई अहिले सोध्यो भने सबैभन्दा आवश्यकता के छ? उत्तर सहजै पाउन सकिन्छ, अन्तर्राष्ट्रिय स्तरको रंगशाला, जहाँ फ्लड लाइट होस्, प्याराफिट होस्, स्टेडियम अत्याधुनिक होस्, प्रपर क्रिकेट स्टेडियम होस्। वेल, सारा फ्यानको लागि खुसीको कुरा, तपाईँको त्यो इच्छा पुरा हुन अब धेरै समय लाग्ने छैन। हो साथीहरू, नेपालमा अब चाँडै नै अल्ट्रा मोडर्न क्रिकेट स्टेडियमहरू सञ्चालनमा आउँदैछन्। त्यसको लागि चाहिँ बस अब केही समय पर्खिनुहोस्। यतिका वर्ष त पर्ख्यौँ है, धेरै पनि होइन, 2-3 वर्ष बढीमा। आज म नेपालमा अब निकट भविष्यमै सम्पन्न हुनै लागेका अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाहरू कुन कुन हुन् र कति छन्, कस्ता छन् र अहिले के के भइरहेको छ त्यहाँ जानकारी दिँदैछु। पहिला च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि मात्रै। आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा तपाईँलाई याद होला, राष्ट्रपति रामचन्द्र पौडेलले क्रिकेट रंगशाला निर्माण र खेलकुद विकास सरकारको प्राथमिकतामा भएको उल्लेख गरेका थिए। तर के नेताहरूलाई विश्वास गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। तर मलाई चाहिँ गर्नुहोस्। देशभर बन्दै गरेका 5 क्रिकेट रंगशाला सरकारको प्राथमिकतामा परेका छन् र काम पनि भइरहेको छ। जसमध्येमा काठमाडौँको मूलपानी, विराटनगरको गिरिजा कोइराला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला त राष्ट्रिय गौरवको आयोजनामा नै राखिएको छ, जुन क्रिकेट र खेल क्षेत्रको लागि ठूलो जित हो आफैमा। त्यति मात्र होइन, कैलालीको फाप्ला मैदान निर्माण र त्रिवी क्रिकेट रंगशालाको स्तरोन्नतिसहित थप निर्माण कार्य अहिले सरकारको उच्च प्राथमिकतामा चाहिँ छन्। नेताहरूलाई विश्वास नगरे पनि मलाई गर्नुहोस्, म भन्दैछु। यो सबै फ्यानहरूले क्रिकेटमा देखाएको क्रेज नै प्रमुख कारण हो भने क्रिकेट टिमले पछिल्लो समय गरेको मेहनत अनि हासिल गरेको नतिजा र प्रदर्शन अर्को कारण। त्यसमाथि पारसदा आइसकेपछि क्रिकेटले पाएको एटेन्सन पनि एक हो। कुन कुन रंगशाला अब चाँडै सुचारू हुँदैछन् त? त्योभन्दा अगाडि तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ है त। नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै देशका विभिन्न भागमा खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रंगशाला निर्माणको कार्यहरू तीव्र भइरहेका छन्। विश्वास गर्नुहोस्, देशभर अहिले साना र ठुला क्रिकेट रंगशाला गरेर कम्तीमा पनि 20 भन्दा बढी रंगशालाहरूको काम भइरहेको छ। साना र ठुला भन्दैछु म। अझ यसमा डिपिआर मात्र सार्वजनिक गरिएका त कति छन् कति। त्यसमध्ये केही चर्चित र राष्ट्रिय स्तरमा अब छिट्टै सञ्चालनमा आउँदैछन्। या भनौँ खेल्न योग्य रंगशालाहरूको कुरामा सरासर नाम भन्छु, त्यसपछि सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय रंगशाला कुन कुन हुन् टप 4, म त्यसको विषयमा कुराकानी गर्नेछु। भैरवा क्रिकेट रंगशालामा ब्लक बीको 35% निर्माण काम सम्पन्न भइसकेको छ। कोहलपुरमा महिला क्रिकेट एकाडेमीको लागि ब्लक एच र पोखरा क्रिकेट रंगशालाको एउटा ब्लक निर्माण कार्य सुरु पनि भइसकेको छ। महेन्द्रनगरमा क्रिकेट रंगशाला निर्माणको लागि मैदान तयारी गर्ने काम भइरहेको छ भने सुर्खेत क्रिकेट खेल मैदानको काम चालु छ, किनकि दशौं राष्ट्रिय खेलकुदको लागि। बुढा नीलकण्ठ क्रिकेट रंगशाला मैदानको कार्य पनि सुरु गरिसकिएको छ र पोखरा रंगशाला अब लगभग सम्पन्न हुने तर्खरमा छ। दाङको लमही, पोखरा र फाप्लाले त राष्ट्रिय स्तरका धेरै प्रतियोगिता आयोजना नै गरिसकेका छन्। त्यसैले यो 3 रंगशालालाई स्थानीय सरकारले पनि अब प्राथमिकतामा राख्दैछ। 8औं राष्ट्रिय खेलकुद खेलाएको कोहलपुर र 10औं राष्ट्रिय खेल खेलाउने सुर्खेत रंगशाला पनि अब बन्ने चाहिँ निश्चित छन्। तर म आज कुरा गर्नेछु नेपालमा छिट्टै सञ्चालन हुने, धेरैको सपना जोडिएका, नेपाली क्रिकेटको काया पलट गर्न सक्ने अत्याधुनिक र सुविधा सम्पन्न top 4 upcoming ultra modern cricket stadium in नेपालको बारेमा। एकमा रहेको छ मूलपानी क्रिकेट स्टेडियम। मूलपानी स्थित अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। यो नाम सुन्न थालेको कति भयो हामीले, अहिले पनि निर्माणाधीन अवस्थामा छ छन चाहिँ। निर्माण आयोजनाको लगभग 50% अहिले भने काम पुरा भइसकेको छ। युवा तथा खेलकुद मन्त्रालयले नै भनिसकेको छ कि 50% काम भइसक्यो भनेर। अहिले चाहिँ भिआइपी प्यारापिट ब्लक ढलान भएर प्लास्टरको काम भइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला तथा एकाडेमी निर्माण सुरु भएको दशकौँ बितिसक्दा पनि निर्माण पुरा हुनुपर्ने थियो यो रंगशालाको खास है, तर पुरा हुन नसकेर बदनाम भयो आफै मूलपानी क्रिकेट स्टेडियम। तर अब यो रंगशाला फाइनल्ली छिट्टै तयार हुँदैछ, खुसीको कुरा। विश्वास गर्नुहोस्, बहुप्रतीक्षित र नेपालको वास्तविक होम अफ क्रिकेट मूलपानीको केही काम सकिए पनि अब केही संरचनाहरू या भनौँ अझै धेरै संरचनाहरू बन्न चाहिँ बाँकी नै छ भनौँ। अहिले यहाँ दैनिक जसो अभ्यास खेलहरू पनि हुँदै आइरहेको छ। मूलपानीमा रंगशालाको निर्माणको कार्य थालनी चाहिँ 2071 सालबाट नै सुरु भएको थियो। अब बिचमा जग्गा विवाद, मुआब्जा विवाद त्यो धेरै नै भयो भनौँ न। पूर्व घोषित लक्ष्य अनुसार चाहिँ 76 सालमा सम्पन्न भइसक्नु पर्ने यो खास यो रंगशाला बनेर, तर त्यो आयोजनामा लागत चाहिँ त्यति बेला 1 अर्ब 28 करोड 66 लाख 3,837 रुपियाँ अनुमान गरिएको थियो। अहिले यसको लागत कति छ थाहा छ? बढेको छ वात्तै। 18 महिनामै अर्को रिपोर्ट आयो र यसको लागत अस्वाभाविक रूपमा बढ्यो। अब यो रंगशाला निर्माणका लागि चाहिँ कम्तीमा पनि 7 अर्ब 35 करोड 4 लाख 20 हजार रुपियाँ लाग्नेछ। अब यो किन बढ्यो? प्याराफिटको क्षमता अब बढाएर 21,034 जना पुर्याइएको छ, त्यस कारणले गर्दा। अनि मूलपानी क्रिकेट एकाडेमीको निर्माणले नेपालमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला तथा व्यवस्थित खेलाडी प्रशिक्षण स्थल निर्माण त्यो पनि हुँदैछ। राष्ट्रिय महिला पुरुष खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलबाट मान्यता प्राप्त ट्रेनिङ कोर्स अनुसार नै तालिम दिन पनि मिल्नेछ। त्यो भयो भने भिआइपी ब्लक संरचना निर्माण गरिएको छ। अनि guard house, practice net, hostel block, gym hall, swimming pool, पार्किङको एरियालाई चाहिँ पहिलेको भन्दा अझ एक्सपान्सन गरेर डिजाइन गरिएको छ। त्यस कारणले गर्दा नै यो लागतहरू पनि बढिरहेको हो भनौँ।
मुख्य विशेषता भनेको चाहिँ यो मैदानमा जडान गरिने सब एयर टेक्निक हुनेछ, जसले गर्दा पानी परेको 10 देखि 12 मिनटभित्र भनौँ न खेल खेल्नको लागि चाहिँ मैदान तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मूलपानी मैदान दुवै रहेका छन्। स्टेडियममा 3 तलाको चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि बनाउने भन्ने छ हैन। पुरुष र महिलाको लागि 300 क्षमताको होस्टेल, अनि त्यसमा नै स्विमिङ पुल, सुविधा सम्पन्न ट्रेनिङ सेन्टर, फ्लड लाइट, साउन्ड सिस्टमदेखि लिएर डिजिटल डिस्प्लेदेखि लिएर बोर्ड, 6 लेनको indoor training hall, outdoor training hall लगायतका संरचनाहरू रहेका छन्। यदि यो बनेर चाँडै रेडी भयो भने त अहिलेको माथिल्लो मूलपानी ग्राउन्ड केवल ट्रेनिङ मैदानको रूपमा नै रहनेछ। गत कार्तिक 23 गते सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेसँगै यो रंगशाला अब बन्नेमा चाहिँ ढुक्क हुन सकिन्छ। केही समय अगाडि मात्र स्रोत सुनिश्चित गर्न पनि सरकारले राष्ट्रिय सभाबाट निर्देशन पाइसकेको छ भनौँ। तपाईँ ढुक्क हुनुहोस्, यो रंगशाला बन्छ अब चाँडै नै। अर्को रहेछ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। सायद यो रंगशाला सबैभन्दा बढी चर्चामा आयो विगतमा। एनपिएल सकिने बित्तिकै can secretary Paras खड्काले पनि केही समय अगाडि मात्रै चितवन जानुभएको थियो र त्यहाँ भरतपुरको मेयर रेणु दाहालसँग चाहिँ मिलेर संयुक्त रूपमा भ्रमण पनि गर्नुभएको फोटोहरू तपाईँहरूले देख्नुभयो होला। त्यतिखेर पारस दाहालले नेपाल प्रिमियर लिगको अर्को संस्करण चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशालामा चाहिँ गर्न पाइयोस् भनेर भन्नुभएको थियो होइन, सकिन्छ पनि भन्नुभएको थियो। फेरि 2027मा नेपालले अन्डर 19 वर्ल्ड कप महिलाको आयोजना गर्दैछ होइन, सो त्यसको लागि पनि केही खेलहरू यहाँ खेलाउन पाइयोस् उहाँले भन्नुभएको थियो। त्यस कारणले नै अहिले यसलाई प्राथमिकतामा राखेर काम गरिरहेकोमा भरतपुर महानगरपालिकाको जो तारिफ पनि गर्नुभएको थियो, उहाँले धन्यवाद पनि भन्नुभएको थियो। भरतपुरमा सङ्घ, प्रदेश र स्थानीय तहको संयुक्त लगानीमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनिरहेको छ। आगामी 2 वर्षभित्र रंगशाला बनाइसक्ने योजना महानगरको छ। 20 बिघा जमिनमा रंगशाला निर्माणको लागि भरतपुर महानगरपालिकाले धुर्मु सुन्तली फाउन्डेसनसँग सम्झौता गरेको थियो। जग्गा उपलब्ध गराएपछि फाउन्डेसनले देश विदेशका नेपालीहरूसँग सहयोग जुटाएर करिब 3 अर्ब रुपियाँको लागतमा 2 वर्षभित्रै रंगशाला बनाउने उद्घोष गर्यो। तर सहयोग जुट्न सकस भएपछि चाहिँ फाउन्डेसनले 2078 सालको भदौदेखि काम बन्द गरिदियो। सोही वर्षको पुस 2 मा रंगशालाको स्वामित्व लिन फाउन्डेसनले महानगरलाई पत्र पनि लेखेको थियो। 57 करोड 12 लाख रुपियाँ बराबरको काम हुँदा उधारोमा 18 करोड 43 लाख रुपियाँको काम थियो। अब गत वर्ष कार्तिक 21मा चाहिँ महानगरपालिकाले बागमती प्रदेश सरकारसँग मिलेर रंगशाला निर्माणको काम पुरा गर्ने सहमति गर्यो। प्रदेश सरकार र महानगरबीच सहमति भइसकेपछि भने कार्तिक 23मा सङ्घीय सरकारले गौतम बुद्ध क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय पनि गर्यो। त्यसपछि विभिन्न प्रक्रियाहरू पुरा गर्दै निर्माण कम्पनीसँग गत असारमा चाहिँ सम्झौता भएर काम अगाडि बढेको छ। अब फाउन्डेसनले रंगशालाको पिलर, प्याराफिट र मैदान निर्माणको काम सुरु गरिसकेको थियो। बाँकी काम चाहिँ अहिले भइरहेको छ। अहिले लगभग 20% काम भएको छ। निर्माण व्यवसायीसँग गत असार 23मा 30 महिनाभित्र काम सक्ने गरेर सम्झौता भएको थियो। सम्झौताको करिब 6 महिना पुरा भएको छ। प्रगति विवरण सार्वजनिक भएको थियो। यो जुन सन्तोषजनक नै रहेको भनिरहेका छन् इन्जिनियरहरू पनि। 78 करोड 50 लाख 91 हजार रुपियाँमा रंगशाला निर्माणको काम भइरहेको छ। यो लागतभित्र 16,000 दर्शक अटाउने प्याराफिट मैदान अनि दुईवटा टावर बन्नेछन्। एउटा टावरमा विशिष्ट व्यक्ति र मिडियाका लागि हुनेछ अनि अर्को टावर खेलाडी, प्रशिक्षक र त्यससँग सम्बन्धित व्यक्तिहरू बस्न पाउनेछन् हैन। अहिले प्याराफिट ढलानको लागि तयारी सुरु भइसकेको छ। सम्झौताको 30 महिनाभित्र जसरी भए पनि सक्ने भन्ने चाहिँ छ। काम अगाडि बढेसँगै कामदारहरू पनि थपिँदै गएका छन्। डबल सिफ्टमा पनि काम भइरहेको छ। अहिले सरकार यसलाई पनि राष्ट्रिय गौरवको आयोजना घोषणा गरिसकेको छ। त्यसैले यो ढुक्कैसँग बन्छ अत्याधुनिक रंगशाला। अब लागौँ तेस्रो नम्बरमा, एक्स्ट्राटेक ओभल। अस्ट्रेलियामा व्यवसाय गर्दै आइरहेका विनोद कुमारले निजी लगानीमा बनाउँदै आइरहेको रूपन्देहीको तिलोत्तमामा निर्माण गरेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम अब अन्तिम चरणमा छ। विदेशमा बसे पनि 42 डिग्रीको तापक्रममा पनि उनी आफै मैदानमा खटेर काम गरेका थिए गर्मीयाममा। उनकै कारण निजी क्षेत्रको लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नेपालकै पहिलो मैदान निर्माण हुन लागेको छ। रंगशालामा खेलाडीको dressing room, media box, VIP box आदि निर्माण भइरहेका छन् अहिले। अनि अन्य पूर्वाधार निर्माणका पनि कामहरू भइरहेका छन्। 2-3 हजार दर्शक क्षमताको रंगशाला त अहिले नै तयार छ। एक्स्ट्राटेक अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चाहिँ मैदान र पिचको काम सम्पन्न भएको लामो समय भइसकेको छ, जसमा एउटा प्रतियोगिता पनि आयोजना भएको थियो, लेजेन्ड्स कप, म पनि गएको थिएँ। भिआइपीको भवनको अहिले 2 तले ढलान सकिएको छ। फ्लड लाइटको काम पनि तीव्र गतिमा भइरहेको छ। सबै पोलहरू राख्ने लगभग बेस बनाइसकियो। 40 दिनमा खम्बा ठड्याउने योजना छ। अहिले विदेशबाट चाहिँ फ्लड लाइटहरू ल्याइएको छ। रंगशालाको कुल लगानीको कुरा गर्दा चाहिँ 60 करोड माथि रहेको छ। पहिलो चरणमा मैदान निर्माण गर्नको लागि 12 करोड खर्च गरिएको थियो भने हाल थप लगानीमा मैदानको प्याराफिट निर्माण भइरहेको छ। धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा निर्माण थालेको क्रिकेट रंगशाला अलपत्र परिरहेको बेलामा चाहिँ रूपन्देहीको सैना महिनामा निर्माण सुरु भएको थियो। त्यो समय विनोद कुमार र उनकी पत्नी सुदीक्षा गौतमले लगानी गरेर 25,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण सुरु गरेका थिए। सुरुवातमा चाहिँ अब लाग्यो पुरा हुन्छ हुँदैन, के छ कस्तो छ, तर पनि यहाँसम्म पुगिसक्नुभयो उहाँहरू। दर्खसभाका 31 जना किसानसँग जग्गा खरिद गरेर उनले काम सुरु गरे। मिडल क्लासमा हुर्केका कुँवरले 10 वर्ष अघि अस्ट्रेलिया गएका थिए। त्यहाँ उनी सूचना प्रविधिका इन्जिनियर बने। अस्ट्रेलियामा विभिन्न अन्तर्राष्ट्रिय सूचना प्रविधि सम्बन्धी कम्पनीहरूमा काम गर्न थाले। पछि चाहिँ आफ्नै लगानीमा सूचना प्रविधिको क्षेत्रमा व्यवसायमा नै हात हाले भनौँ। पहिलो वर्ष 5,000 दर्शक क्षमताको हुने र हरेक वर्ष 5-5 हजार थप्दै 4 वर्षमा 25,000 क्षमताको यो रंगशाला हुनेछ। यो क्रिकेट रंगशालामा होस्टेल, एकाडेमी र तालिम केन्द्रसहितको हुनेछ। क्रिकेटका लागि कस्तो संरचना आवश्यक पर्छ भन्ने सबै बुझेको व्यक्ति क्रिकेट लेजेन्ड शक्ति गौचनलाई चाहिँ जिम्मेवारी दिइएको छ। अब लागौँ 4 नम्बरमा, गिरिजा प्रसाद क्रिकेट रंगशाला विराटनगर। यो मैदानमा हाल पनि क्रिकेट र फुटबल जस्ता खेल सञ्चालन चाहिँ भइरहेका हुन्छन्। विराटनगरमा अत्याधुनिक सुविधा सम्पन्न क्रिकेट रंगशाला बन्ने भएको छ, यो विश्वास गर्नुहोस्। कोशी प्रदेश तथा पूर्वकै ठुलो नगरीमा 10,000 सिट क्षमताको गिरिजा प्रसाद क्रिकेट रंगशाला बन्दैछ। 2.75 अर्ब रुपियाँ लागतमा रंगशालामा क्रिकेट मैदानसँगै 5,000 सिट क्षमताको एथलेटिक ट्र्याक, फुटबल, रग्बी रंगशालाहरू पनि रहनेछन् वरिपरि। यसबाहेक पभिलियन, मल्टिपल पर्पसको हल अनि टिकट काउन्टर, अभ्यास net, hostel block, restaurant, swimming pool, gym hall, खेलाडी ब्लक, पार्किङ क्षेत्र, बाटो, हरियाली ग्राउन्ड होइन, धेरै संरचनाहरू बन्दैछन्। विराटनगर वडा नम्बर 19 बैजनाथपुरमा बन्ने अन्तर्राष्ट्रिय स्तरको रंगशाला र व्यवस्थित खेलाडी प्रशिक्षण स्थल रहनेछ। यो रंगशाला निर्माणले क्रिकेटसँगै फुटबल तथा अन्य खेल खेलाडीको विकासमा पनि सहयोग हुने अपेक्षा चाहिँ राखिएको छ। सबैभन्दा लामो बाउन्ड्रीको दूरी 69 मिटर हुनेछ। मैदानमा कुल 5वटा पिच बन्नेछन्। क्रिकेट रंगशालामा 9,490वटा साधारण सिट, 350 भिआइपी र 60वटा भिभिआइपी सिट राखिनेछ होइन। 25 मिटर लम्बाइ र 25 मिटर चौडाइको स्विमिङ पुल, एउटा कभर्ड हल पनि निर्माण हुनेछ त्यहाँ। लागत चाहिँ यसको चाहिँ 2 अर्ब 79 करोड 74 लाख 11,374 रुपियाँमा बन्ने रंगशाला भनिएको छ। अहिले 3 वर्षमा यो रंगशाला बनिसक्छ। लगभग 1.5 किलोमिटर त्यहाँ जाने बाटो पनि पिचहरू गर्नेछ। यदि यो बन्नेमा तपाईँहरूलाई शङ्का छ भने म भनिदिउँ, शङ्का नगर्नुहोस्, किनकि यसलाई पनि राष्ट्रिय गौरवको आयोजनामा पारिसकेको छ सरकारले होइन। त्यसैले ढुक्क हुन सकिन्छ, किनकि यो राजनैतिक दल नेपाली काङ्ग्रेसको प्राथमिकतामा छ, प्रतिष्ठाको विषय पनि। अब आउने चुनावमा भोटकै लागि पनि सरकार हाँकिरहेको काङ्ग्रेसलाई यसलाई बनाउनै पर्ने प्रयत्न गर्नेछ उसले चाहिँ होइन। यो नेपाली क्रिकेटको लागि राम्रो यो भनौँ न। यसलाई 2030 भित्रमा सकिसक्ने भनिएको छ। साथीहरू, अब यी भए लगत्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीले खेल्न मिल्ने अपकमिङ अल्ट्रा मोडर्न क्रिकेट स्टेडियमहरू। अरू धेरै रङ्गशाला बनिरहेका भए पनि ती राष्ट्रिय स्तरका हुनेछन्। अहिलेलाई चाहिँ विवाद नहुने हो भने त्यसपछि भैरवा र फाप्ला धनगढीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको मान्यता पनि पाउन सक्छन् चाँडै नै। सम्भावना भएर पनि केही उपेक्षामा पर्दै आएका पोखरा र लमही क्रिकेट रङ्गशालामा चाहिँ थोरै मेहनत गर्ने हो भने अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सकिन्छ। हेरौँ, पोखरालाई गण्डकी र लमहीलाई लुम्बिनी प्रदेश सरकारले बनाउने भनेका छन्, अब त्यो के हो होइन। भिडियो मन परेमा तपाईँहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। Thank you so much guys.